Apollo Paints presents Sidha Kura.
रङ्गीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा।
Powered by Red Blue Energy Drink.
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
World Link.
छिटो भनेकै world link.
Sponsored by Gold Star Shoes, हरेक नेपालीको जुत्ता।
धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सबैभन्दा राम्रो छड कुन छ होला?
अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
Supported by Mangalam Pipes.
ढुक्क जिन्दगीभर।
Kala Hit, Kala हिटको हिट लिस्ट एक स्प्रेमा, dengue malaria finish. Hero Super Splendor.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Associate sponsor Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री गोर्खा इको प्यानल।
DHI छुट्टै छ है। Happier Home, a quality product of Dish Home Group. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising. अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा।
आजको सिधा कुरामा हामीले मसानघाटमा पनि घोटाला भएको, सार्वजनिक जग्गा व्यक्तिको नाममा मेलोमतोको आशंकाको प्रसङ्ग यो बाह्रको विषय उठाउँदैछौँ। यस्तै आजको सिधा कुरामा हामीले काठमाडौँका मेयर र बन्सरे डाँडाका स्थानीय बीच चर्काचर्की भएको प्रसङ्ग, यो काठमाडौँको फोहोर सम्बन्धी प्रसङ्ग छ। यस्तै आजको सिधा कुरामा हामीले सरकारी वकिलको आइडिया, अन्य दिन सरकारी बिदाका दिन निजी नम्बर प्लेट, अन्य दिन सरकारी बिदाको दिन निजी नम्बर प्लेट हालेर एउटै सवारी चलाएको प्रसङ्ग लगायत अन्य विषय पनि आजको सिधा कुरामा रहेका छन्। नमस्ते, विश्वभरबाट सिधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। लोकहितलाई पहिलो प्राथमिकतामा राखेर शासन गरिने व्यवस्था हो लोकतन्त्र। नेपालमा पनि काल रात्रिका रूपमा रहेका राणा शासन निरङ्कुश राजतन्त्र मात्र होइन, सशस्त्र द्वन्द्वलाई शान्तिको मार्गमा मात्र ल्याइएन। पटक पटक खोसिएको प्रजातन्त्रका विरुद्ध कैयौँ नेपालीले ज्यानको बाजी लगाए र स्थापना भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। संसारमै सुन्दर मानिने शासन व्यवस्थाको मार्गमा हामी यति बेला बामे सर्दैछौँ। लोकतन्त्रलाई संस्थागत गर्दै अघि बढ्ने क्रममा यसलाई मजबुत र दूरगामी बनाउने जिम्मा भने राज्यका विभिन्न अङ्ग र निकायहरूको सक्षमतामा भर पर्छ। हो, विडम्बना यही नै रहेछ। लोकतन्त्र स्थापनापछि हाम्रा संवैधानिक निकाय, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नै यति बदनाम र फितलो बनाइए कि जसको नुर नै गिरेको अवस्थामा छ। भ्रष्टलाई खोजी खोजी कानुनी कठघरामा उभ्याउनु पर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै बदनाम र बेकममा बनाइएको छ। 2070 सालमा संवैधानिक परिषदको पुनर्निर्धारित कार्यविधि छलेर लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्त बनाउँदा भएको विरोधको व्यवस्था भयो, तर उनलाई पछि महाभियोगले अस्त्रले शक्तहीन त बनाइयो। त्यसपछि फेरि पनि कर्मचारी तन्त्रमा कार्कीभन्दा बदनाम दीप बस्नेतलाई अख्तियार प्रमुख बनाइयो। अन्तत बस्नेत ललिता निवास जग्गा घोटाला प्रकरणमा भ्रष्टाचार मुद्दा खेप्न बाध्य भए। अख्तियारकै तत्कालीन आयुक्त राजनारायण पाठकले नेपाल इन्जिनियरिङ कलेजको स्वामित्व विवाद मिलाउन 78 लाख घुस मागेको काण्ड बाहिर आयो। यति बेला अख्तियार प्रमुख प्रेम कुमार राईसहित करिब 52 संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रियालाई लिएर परेको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। लोकतन्त्रलाई सबल, सक्षम र सुन्दर बनाउन एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने निकायहरू एकपछि अर्को बदनाम छन्। ती निकायका नेतृत्वकर्ता बदनियत छन्। 2070मा दामोदर शर्मा प्रधान न्यायाधीश हुँदा अदालतलाई व्यथितिको अखाडा नै बनाइयो। अर्का प्रधान न्यायाधीश गोपाल पराजुलीको अदालत प्रवेशदेखि बहिर्गमनसम्मै विवादित रह्यो।
प्रधान न्यायाधीशको पदावधि लम्ब्याउन उनले नक्कली नागरिकतादेखि उमेर ढाँट्ने सम्मका हरकत गरे। दीपक जोशीको बहिर्गमन पनि लज्जास्पद रह्यो। ओमप्रकाश मिश्र पनि विवादित प्रक्रियाबाटै सर्वोच्च प्रवेश गरे। उनले भ्रष्टाचार मुद्दामा लगालग सफाई दिए र न्यायपालिकाको साख नै गिराए। चोलेन्द्र शमशेर राणाको त झन् के कुरा गर्नु, उनले व्यथितिमा सबैलाई उछिने। उनले इजलास गठन र पेशी तोक्दा समेत सेटिङ बाहेक केही गरेनन्। न्याय अन्याय छुट्याउने न्यायालयको गरिमामाथि नै उनीहरूले गरेको अन्यायले यो संस्थाप्रतिकै गरिमा गिरेको छ। अहिले काम चलाउ नेतृत्वमा संस्था चलिरहेको छ। व्यवस्थापिकाको अवस्था पनि उस्तै छ। कहिले भत्काइने र कहिले पुनः स्थापना हुने क्रमबाट यो चलि नै रह्यो। सांसदहरूको ध्यान कानुन निर्माणभन्दा अन्यत्रै छ। कृष्णबहादुर महरा सभामुख रहँदा नै यौन दुराचारको आरोपमा बहिर्गमनमा परे, जसले संस्थाकै गरिमा गिराउने काम गर्यो। वर्तमान सभामुख अग्नि सापकोटा संसदीय परम्परा र मूल्यको जगेर्ना गर्न नसकेको आरोप खेपिरहेका छन्। त्यो कुराले उनलाई द्वन्द्वकालीन मुद्दाले उनलाई लखेटिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल त झन् राजनीतिक रूपमा नाटकै बन्यो। दुईपटक संसद विघटन मात्रै गरेनन्, अध्यादेशको सहारामा शासन गर्न खोजे। गैर सांसदलाई बटुलेर मन्त्री परिषदमा भिड लगाए। परमादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउबा ओलीकै अर्को रूप बन्न खोज्दैछन्। देशकै ढिकुटीको संरक्षक तथा नियमनकारी अङ्ग नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी एक राजनीतिक दलको छदम कार्यकर्ता भएको आरोपले बदनाम बनेका छन्। महालेखा परीक्षक टङ्कमणि शर्मामाथि मन्त्रालयका कर्मचारीसँगको मिलोमतोमा नियमित प्रक्रिया छलेर ठूलो अङ्कको बेरुजी राफ साफ गरिदिएको आरोप खेपिरहेका छन्। पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गाना सेयरमा भित्री चलखेल गरेको आरोपमा बाहिरिनु पर्यो। लोकतन्त्रमा राज्यका अङ्गहरू आआफ्नो सीमा र मर्यादामा रहेर चल्नुपर्ने हो। एउटाले सीमा नाग्ने, अर्कोले नियन्त्रण गर्नुपर्ने हो, जसले व्यवस्थालाई नै सन्तुलित र मर्यादित बनाउँछ। तर यहाँ सर्पको खुट्टा अर्को सर्पले खुलस्त देख्दा पनि आँखा चिम्लिदिँदा संस्था र धराशायी बन्दै गएका छन्। त्यसको विष आम नागरिकले खेपिरहेका छन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। आज पनि हामीले तपाईँका चासो, गुनासो र प्रश्नलाई सम्बोधन गर्ने विभिन्न रिपोर्ट सरकारवालासँग जवाफ लिएर उपस्थित भएका छौँ। साथै कार्यक्रम अवधिभर फोन तथा भिडियो कल मार्फत हामीलाई तपाईँका चासो, गुनासोहरू राख्न पनि सक्नुहुनेछ। ती विषयहरूको आवश्यकता अनुसार फलोअप, रिपोर्टिङ तथा तपाईँहरूलाई सहयोग गर्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। सार्वजनिक चौतारी, पोखरी, बाटोघाटो, राजकुलोदेखि मसान घाटसम्मको जग्गा अहिले सबैभन्दा बढी जोखिममा छ। दिन प्रतिदिन ती जग्गाहरूलाई विभिन्न कृत्य कागजात बनाएर स्थानीय तहदेखि नापी, मालपोत तथा पर्याय अदालतसम्म सेटिङ मिलाएर जग्गा कारोबारीहरूले व्यक्तिको नाममा बनाउने र बिक्री गरेर मनग्गे कमाउने डर लाग्दो धन्दा मौलाइरहेको छ। यसरी नै बाराको साबिक पिपरा गाविस र हालको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने 6 बिघा मसान घाटको जमिन अहिले 25-26 जना व्यक्तिका नाममा पुगेको छ। यसअघि मालपोतको श्रेष्ठता तथा अभिलेखहरूमा मसान घाटको जमिन उल्लेख गरिएको भन्दै व्यक्तिको नाममा पुगे पनि मालपोत तथा जिल्ला प्रशासन कार्यालयले सरकारकै नाममा फिर्ता ल्याएको थियो। तर फेरि उच्च अदालत वीरगञ्जले भने व्यक्तिकै नाममा पुर्याइदिएको छ। यो मुद्दामा फैसला गर्ने न्यायाधीशले समेत मसान घाट भन्ने त मलाई थाहा नै थिएन भनेर उम्किन खोजिरहेका छन्। पर्साबाट ग्यालेक्सी संवाददाता जियालाल शाहले पठाएको यो इन्भेस्टिगेटिभ रिपोर्ट हेर्नुहोस्। बाराको सार्वजनिक मसान घाटको जग्गा अदालतको फैसलाका कारण व्यक्तिको नाममा पुगेको छ। फिल्डबुकमा प्रष्टसँग ऐलानी मसानघाट भनिएको साबिक पिपरा सिमरा गाविस र हाल जितपुर सिमरा उपमहानगरपालिका 4 को किता नम्बर 59 को 6 बिघा 8 कट्ठा जग्गा उच्च अदालत वीरगञ्जले व्यक्तिको नाममा कायम गरिदिएको हो। उच्च अदालत वीरगञ्जका न्यायाधीश साधुराम सापकोटा र सीताराम मण्डलको संयुक्त इजलासले निवेदकको रेटमाथि उत्प्रेषणको आदेश दिँदै मसानघाटको जग्गा व्यक्तिको नाममा कायम गर्ने फैसला गरेको हो। यसअघि जिल्ला प्रशासन कार्यालय बारा, जितपुर सिमरा उपमहानगर र मालपोत कार्यालय सिमराको पहलमा 2077 असोज 23 गते राज्यको नाममा फिर्ता ल्याउने निर्णय भएको थियो। सो निर्णय बदरमा गर्दै प्रपर्टी म्यानेजमेन्ट प्रणालीका सञ्चालक, जग्गा कारोबारी तथा होटल व्यवसायी इच्छा बहादुर वाग्ले उच्च अदालत वीरगञ्ज पुगेका थिए। सोही रिटमाथि उच्च अदालत वीरगञ्जले सर्वोच्चमा पुनरावेदन समेत नलाग्ने गरी उत्प्रेषणको आदेशमा अन्तिम फैसला गरेको हो। अदालतले प्राकृतिक न्यायको सिद्धान्तको हवाला दिँदै यसअघि मालपोत कार्यालय सिमराले गरेको सम्पूर्ण निर्णय बदर गरिदिएको छ।
मसानघाटको जग्गालाई पुनः व्यक्तिको नाममा कायम गर्न 2021 सालको फिल्डबुक श्रेष्ठ समेत सच्याउन नापी कार्यालय सिमरालाई उच्च अदालतले आदेश दिएको छ। फर्जी कागजपत्रको आधारमा दूषित प्रक्रियाबाट व्यक्तिको नाममा पुगेको जग्गालाई अदालतले निवेदकलाई सुनाएको मौका नदिई एकपक्षीय रूपमा गरेको निर्णय प्राकृतिक न्यायको सिद्धान्त र सुनवाईको सिद्धान्त विपरीत भएको भन्दै मालपोत कार्यालय सिमराले 2077 असोज 23 गते सार्वजनिक कायम गरेका सम्पूर्ण निर्णयहरू समेत बदर हुने फैसलामा उल्लेख छ। यो हेर्नुहोस्। सुरुमा काठमाडौँ धर्मस्थलीका रामचन्द्र गौतमले सो मसानघाटको जग्गामा आफ्नो हकभोग भएको तर 2022 सालको नापीमा छुट भएको भन्दै फर्जी कागज बनाएर दर्ता प्रक्रिया अघि बढाएका थिए। उनले पेश गरेको कागजको प्रमाणीकरण नै नगरी फिल्डबुकमा मसानघाट जनिएको जग्गालाई जिल्ला मालपोत कार्यालय बाराले 2047 सालमा रामचन्द्र गौतमको नाममा दर्ता गरेको थियो। रामचन्द्र गौतमको नाममा आएपछि उनका भाइहरू हुँदै किता नम्बर 59 को मसानघाटको जग्गा प्रोपर्टी म्यानेजमेन्टको नामबाट 2072 यता विभिन्न व्यक्तिका नाममा दर्ता भएको थियो। सार्वजनिक जग्गाको कारोबार भएको थाहा पाएपछि स्थानीय र वडा कार्यालयले समेत उक्त दर्ता प्रक्रियाप्रति आपत्ति जनाउँदै दर्ता खारेजीको माग गर्दै मालपोत पुगेका थिए। मालपोत कार्यालय सिमराले श्रेष्ठ फिल्डबुक समेतको अध्ययन गरी 2017 असोज 23 गते दर्ता बदर गरी सरकारको नाममा फिर्ता गराएको थियो। मालपोत ऐन 2034 को दफा 24 को उपदफा 1 र 2 ले मुलुकी देवानी संहिता 2074 को दफा 305 को उपदफा 1 र 2 मा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता नहुने र सो जग्गा दर्ता भई कित्ताकाट भएर बनेका बाँकी सबै नयाँ कित्ता स्वत बदर भएर जग्गा सार्वजनिक कायम हुने उल्लेख छ। सार्वजनिक जग्गा प्रमाणित भएपछि व्यक्तिको नाममा भएको सम्पूर्ण जग्गा धनी पूर्जा दर्ता बदर गर्न मालपोत कार्यालय सक्षम रहेको कानुनमै उल्लेख छ। सोही ऐनमा टेकेर सिमरा मालपोतले फर्जी कागजपत्रको सहारामा बनेका सम्पूर्ण पूर्जी बदर गरेको थियो। तर उच्च अदालतमा भने रिटको सुनवाई गर्ने क्रममा निवेदकहरूले पेश गरेका कागजातको प्रमाणीकरण नै गरेको देखिँदैन। यतिसम्म कि मालपोतबाट भएको निर्णयलाई समेत बदर गर्ने आदेश 2078 फागुन 24 गते नै भएको थियो, तर त्यसलाई 5 महिनासम्म गुपचुप नै राखिएको थियो। आदेश दिने मध्येका एक न्यायाधीश साधुराम सापकोटा सेवानिवृत्त भएको झन्डै 2 महिनापछि मात्रै फैसलाको पूर्ण पाठ उपलब्ध गराइएको छ। साबिक 59 नम्बरको किताको 6 बिघा 8 कट्ठा सार्वजनिक जग्गामा वीरगञ्ज महानगरपालिकाका निवर्तमान महानगर प्रमुख विजय सरावगी, शालिमार सिमेन्ट उद्योगका प्रमुख अशोक वैद्यका छोरा हेमन्त वैद्य लगायत ठूला उद्योगी र काठमाडौँ स्थायी घर भएका उच्च व्यापारिक घरानाहरूले लगानी गरेका छन्। साबिक 59 नम्बरको किता हाल 2 दर्जनभन्दा बढी किता काट भएर 25 जनाको नाममा कायम भएको छ। सार्वजनिक जग्गा यसरी व्यक्तिका नाममा जानुका पछाडि जनप्रतिनिधि नै आर्थिक प्रभावमा परेको र नियोजित ढङ्गले प्रमाणलाई कमजोर पारेको स्थानीयको बुझाइ छ।
चलाक मान्छेले आएर चाहिँ लाल पूर्जा बनाए कृत्य गरेर होइन, र उसले विभिन्न व्यक्तिलाई बेचे र पछि यो मुद्दा तपाईँको मालपोतमा गइसकेपछि यो जग्गा बदर भयो, दर्ता बदर भइसकेपछि विभिन्न चलखेलहरू भयो होइन। त्यस कारणले गर्दाखेरि पछि अदालतबाट पनि उसले मुद्दा जित्यो भन्ने यो के भन्छ हाम्रो इच्छाबहादुर वाग्लेले भन्ने कुरा सुनिया छ। अब हुनसक्छ अब जनप्रतिनिधिहरूले चाहिँ प्रमाण कमजोर गर्दै आउनसक्छ होइन, त्यस कारणले पनि अब मुद्दा जितेको हुनसक्छ। तर वास्तवमा भन्ने हो भने यो पुरै जग्गा तपाईँको मसानघाट नै हो। जसले जे भने पनि बुढापाका पुरानो मान्छेहरूले पनि त्यो कुरा गर्नुहुन्थ्यो, यो जग्गा मसानघाट नै हो।
यो जग्गाको त पहिला त यो चौर थियो, यस्तै सबै गाउँको मान्छे भैँसी बक्रा सबै चलाउँथ्यो होइन। पहिला श्मशान घाट थियो, एकदम खोला थियो, एकदम खोला जस्तो एकदम खाल्टो थियो। अब एकैचोटि मैले हेर्दा हेर्दा यो आलो जस्तो थियो बाटो, हामी बाइक लिएर जान्थ्यो, साइकल लिएर जान्थ्यो सुरुदेखि यहाँ खाल्टो थियो। अब त टिप्परले भराएर चाहिन अब प्लटिङ गर्न मान्छे कुन साउ किनेको छ हामीलाई थोरै थाहा छ कुन साउ किनेको छ। अब त्यस्तो हेर्दा हेर्दा ए प्लटिङ भयो।
यता मालपोत कार्यालय सिमराले भने फैसलाबारे जानकारी नभएको प्रतिक्रिया दिएको छ। कानुन रूपमा अदालतले गरेको फैसलाबारे सरकार निकायलाई जानकारी गराउनु पर्ने मुख्य दायित्व अदालतकै हो, तर फैसला भएको 5 महिना बितिसक्दा पनि अदालतले मालपोतलाई औपचारिक जानकारी गराएको छैन।
मसान घाटलाई सरकारीकरण गर्ने विषयमा हाम्रो कार्यालयले भए गरेका प्रक्रिया र कागजातको आधारमा चाहिँ सरकारीकरण गरेको थियो। यसको विरुद्धमा फेरि उहाँहरू चाहिँ अदालत जानुभयो। अदालतले चाहिँ के फैसला गर्यो भन्ने कुरो यस कार्यालयमा हालसम्म कुनै जानकारी आएको छैन। तपाईँहरू मार्फत र अन्य यही जग्गासँग सरोकार राख्नेहरू पक्षबाट चाहिँ हामीले यदाकदा अनौपचारिक रूपमा सुनिएको छ।
चुनावअघि जग्गालाई सार्वजनिक गर्न लड्छु भन्ने जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेल अहिले भने अदालतको फैसलालाई लिएर टिप्पणी गर्दा मानहानिको कुरा उठ्न सक्ने तर्क गर्छन्।
अब फैसला गरिसकेपछि अब हामीहरूले त अरू केही कानुनी उपायहरू रहेछन् भने खोज्ने कुरा होला होइन। कानुनी उपायहरू केही रहेछ भने अब यसमा चाहिँ हामीलाई विपक्षी पनि बनाएको पनि देखिँदैन होइन। यो फैसला चाहिँ मालपोत कार्यालयको विरुद्ध चाहिँ फैसला भएको देखिन्छ र मालपोत कार्यालयले यो विषयमा के कदम चाल्छ, त्यो चाल्यो भने त्यसमा चाहिँ हाम्रो त्यो अनुसारको सपोर्ट सहयोग रहन्छ।
हामीले मसान घाटको विवादित जग्गा व्यक्तिको हुने गरी उत्प्रेषणको आदेश दिने मध्येका उच्च अदालत वीरगञ्जका न्यायाधीश सीताराम मण्डललाई यसबारे प्रश्न गरेका छौँ। उनले सो जग्गा सार्वजनिक हो भन्ने आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। यो सुन्नुहोस्।
त्यसमा 5-6 महिना सायद कोही कोही अदालतको फैसला पनि भएको रहेछ। होइन? अब सार्वजनिक हो या के हो त्यो मलाई थाहा भएन। एक त्यो जग्गाहरू एउटा व्यक्तिको नाममा दर्ता गरिदिएको छ, त्यही मालको त्यही प्रशासन, मतलब त्यही जग्गा। त्यसको निकै अन्तरालपछि त्यसलाई बुझ्दै नबुझी त्यसको सम्पूर्ण दर्ता प्रक्रिया पनि बदर गरिदिएको छ। त्यो व्यक्तिलाई बुझ्दै नबुझी त्यो सम्पूर्ण जग्गा प्रक्रिया गरेर त्यहाँ बदर गरिदिएको छ। त्यसको ऊपर मुद्दा आएको थियो, यो सार्वजनिक हो कि होइन, सार्वजनिक हो भने पहिले कसरी दर्ता गरे, फर्जी गरेर होस् या आखिर त मालपोत कार्यालयबाट पनि उनले लाल पूर्जा लिएको हो, साधिकार निकायबाट पनि लाल पूर्जा लिएको हो।
हो।
साधिकार निकायबाट लिएपछि त्यसको त्यो दर्ता बदर गर्नको लागि त्यो व्यक्तिलाई सोध्नु बुझ्नु परेन।
हजुर।
2078 माघ 24 गते भएको उच्च अदालतको फैसलाको पूर्णपाठ लामो समयसम्म गोप्य राखिनु, फैसलामा विपक्षी बनाइएको मालपोत कार्यालय सिमरा, जितपुर सिमरा उपमहानगरपालिकालाई हालसम्म फैसलाको पूर्ण पाठबारे जानकारी नै नगराउनु, जग्गा दर्ता प्रक्रियामा पेश भएका कागजपत्रको अध्ययन नै नगरी एकतर्फी फैसला गर्नु, विवादित जग्गाको फैसला गर्ने न्यायाधीशको अवकाश पश्चात मात्रै पूर्ण पाठ सार्वजनिक गर्नु र रिपोर्टिङका क्रममा सूचना दिन आलटाल गर्नुले मसान घाटको जग्गामा अदालत नै आर्थिक प्रभावमा परेको हुन सक्ने आशंका स्थानीयको छ। यस विषयमा थप कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ मालपोत कार्यालय बाराका प्रमुख मालपोत अधिकृत राजेन्द्र प्रसाद पौडेल। राजेन्द्र सर, स्वागत छ सिधा कुरामा।
धन्यवाद हजुर।
अब तपाईँहरूले यो जग्गा सार्वजनिक जग्गा हो भन्नुभएको छ, सरकारी जग्गा हो भन्नुभएको छ, मालपोत कार्यालय उच्च अदालतले, माफ गर्नुहोला, अदालतले फेरि यो जग्गा व्यक्तिको भनिरहेको छ। आखिर यो जग्गा हो चाहिँ कसको सर?
यसमा चाहिँ हामीले चाहिँ ऐन कानुनले गरेको व्यवस्था बमोजिम मालपोत ऐन 2034ले सार्वजनिक जग्गाको परिभाषाभित्र मसान घाटलाई चाहिँ राखेको छ। अनि यो 2021-22 सालको चाहिँ फिल्ड बुकमा पनि, नापीको फिल्ड बुकमा पनि चाहिँ स्पष्ट रूपमा मसान घाट जनाएको जग्गा जुन हामीले चाहिँ अहिले पछिल्लो समय व्यक्तिको नाउँमा दर्ता भएमा वा दर्ता भएको पाइएमा स्वतः बदर गर्ने चाहिँ कानुनी प्रावधान रहेकोले हामीले चाहिँ जुन निर्णय गरेका छौँ, कार्यालयले, मालपोत कार्यालयले गरेको निर्णय एकदम सरकारी जग्गाको पक्षमा, सार्वजनिक जग्गाको पक्षमा छ। सार्वजनिक जग्गाको चाहिँ जुन संरक्षण, यसको लगत राख्ने आदि इत्यादि कुराहरू जुन जुन अतिक्रमण भएको थियो त्यसलाई चाहिँ हामीले चाहिँ निरुत्साहन चाहिँ गरेका छौँ।
सरको मतलब यो जग्गा सरकारी जग्गा हो।
सरकारी, एकदम सरकारी जग्गा।
सरकारी सार्वजनिक जग्गा भयो भने ती को कर्मचारीहरू या को व्यक्तिहरू थिए, किन तिनीहरूले व्यक्तिका नाममा पास गरे, व्यक्तिका नाममा बनाइदिए? त्यो मालपोत कार्यालयले खोजनीति गरेको छ। अहिले भर्खरै मात्र न्यायाधीशले त्यही भन्दै हुनुहुन्छ।
त्यो जग्गा अब तत्कालीन समयमा चाहिँ कुनै पनि चाहिँ उसो हुनसक्छ, जस्तो सार्वजनिक रूपमा गलत हुन सक्ने, त्यहाँ आएका सिफारिसहरू गलत हुन सक्ने, ती कुराहरू त्यसमा चाहिँ हामी चाहिँ गएको छैन। जुन बेला चाहिँ हामी चाहिँ यो स्थानीय तह, स्थानीय जन एकदम उचित समयमा हामीले चाहिँ सरकारीकरण गरेका छौँ। यो चाहिँ हाम्रो चाहिँ निर्णय नै यो एकदम उपयुक्त निर्णय हो।
तपाईँहरूको निर्णय उप त अन्य व्यक्तिहरू जसको नाममा जग्गा पुगेको थियो उहाँहरू उच्च अदालतमै पुग्नुभयो। त्यो बेलामा अदालतबाट त तपाईँहरूलाई प्रश्न सोधियो होला नि कि अथवा मालपोतमा भएको विवरणहरू के हो, यो जग्गा कसरी यस्तो भयो भनेर तपाईँहरूलाई कुनै पत्रहरू काटिएन, तपाईँहरूलाई केही सोधिएन?
यो मिसिलहरू पठाइदिने भन्ने चाहिँ एउटा चाहिँ चिठी आएको छ होइन। त्यसको आधारमा हामीले गरेका निर्णयहरू हुबहु जे छ त्यसको चाहिँ पठाएका छौँ।
अब अदालतले गरेको यो निर्णयलाई मालपोत कार्यालयले कसरी लिएको छ? मालपोत प्रमुख मालपोत अधिकृत हुनुहुन्छ तपाईँ, तपाईँले कसरी लिनुभएको छ?
अब हामीले चाहिँ सरकारवाला निकाय जस्तो जिल्ला प्रशासन कार्यालय, जितपुर उपमहानगरपालिका, अख्तियार दुरुपयोग, भूमि व्यवस्था तथा विभाग, त्यसपछि त्यो एउटा जाँचबुझ आयोग, के अरे सरकारी सार्वजनिक निजी गुठी जग्गा संरक्षण सम्बन्धी एउटा जाँचबुझ आयोग थियो। ती सबै निकायलाई चाहिँ हामीले जानकारी यो सार्वजनिक गरेको पनि चाहिँ हामीले जानकारी दिएका छौँ। र अब अदालतबाट भएको फैसला हामी चाहिँ अहिलेसम्म आइपुगेको अवस्था छैन र हामीले मिडियाको माध्यमबाट अन्य जन यसमा सरकार राख्ने पक्षहरूबाट पनि थाहा पाएका छौँ। आधिकारिक रूपमा हामीलाई चाहिँ अहिलेसम्म नआएको हुँदा त्यहाँको फैसला, अदालतको फैसला आइसकेपछि बल्ल हामी यो विषयमा चाहिँ बोल्नेछौँ।
हामीले प्राप्त गरेको पूर्ण फैसलामा चाहिँ मालपोतमा रहेको श्रेष्ठतादेखि फिल्डबुक पनि सच्याउनु भनेर आदेश आएको छ। अब तपाईँहरू सच्याउनुहुन्छ त्यसलाई?
अब त्यो फैसला हामी कहाँ आधिकारिक रूपमा आइपुगेपछि हामीले चाहिँ सोध्नुपर्ने निकाय हाम्रो चाहिँ आन्तरिक निर्णयहरू गरेर हामीले त्यसको अगाडि बढ्नेछौँ।
त्यो मालपोतमा रहने श्रेष्ठता फिल्डबुकहरू त तत्कालीन अवस्थाको वास्तविक अवस्था हेरेर नै वास्तविक रूपमा नै त्यहाँ उतारिन्छ होला। त्यो पछाडि आएर परिवर्तन गर, त्यसलाई परिवर्तन गर भन्दा बित्तिकै परिवर्तन गर्न सकिने कुरा हो त्यो।
अब यो अब अदालतको आदेश चाहिँ हामीले चाहिँ मान्नुपर्छ। अब कसरी त्यो अब त्यसलाई चाहिँ अब जसरी फैसला जुन रूपमा व्याख्या भएर आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसपछि अगाडि बढ्नेछौँ।
अब अदालतले त
अहिले त्योभन्दा अगाडि हामीले चाहिँ भन्नु मिल्दैन।
तपाईँहरूलाई सर्वोच्च जान पनि जाने ठाउँ पनि नराखिकन आदेश दिएको छ। तपाईँहरू केही तयारी गर्दै हुनुहुन्छ? अब यसको अर्को कानुन बाटोहरू केही छ? यस्तो अवस्था तपाईँले पाइसक्नु भएको छैन। फुल टेक्स्ट पाउनुभयो भने, पूर्ण पाठ पाइसक्नुभयो भने कानुन रूपमा के गरिने भन्ने केही सल्लाह भएको छ? तपाईँहरू छलफल गर्नुभएको छ? कुनै बाटो छ?
अब हामी सरकारवादी मुद्दा भएकोले अब सरकारी वकिल मार्फत हामी चाहिँ सरसल्लाह गर्छौँ, विभाग मन्त्रालय मार्फत उनीहरूलाई सल्लाह गरेर हामी अगाडि बढ्छौँ।
हुन्छ सर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मालपोत कार्यालय 12का प्रमुख मालपोत अधिकृत राजेन्द्र प्रसाद पौडेल। मसान घाटको जग्गा व्यक्तिका नाममा पुर्याइएको विषयमा हामीसँग कुरा गर्दै हामीसँग काठमाडौँमा फोहोर वर्गीकरणमा लागेका मेयर बालेन्द्रलाई देखिएका चुनौती, जिल्ला न्यायाधिवक्ताले नै सरकारी गाडी दुरुपयोग गरेको प्रसङ्गदेखि 7 वर्षदेखि बेपत्ता भएका एक सहसचिवको प्रसङ्ग बाँकी नै छ। अहिलेलाई भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिने बेलादेखि नै बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्थापनलाई मूल मुद्दा बनाए। अत्याधिक मतले विजय प्राप्त गरेपछि उनी खादा, माला र सम्मान लिन मानेनन् र भने, म काठमाडौँको फोहोर व्यवस्थापन नगरी कुनै पनि सम्मान लिँदिनँ। उनी निर्वाचित भए लगत्तै बन्सरी डाँडा पुगे। स्थानीय बासिन्दा महानगर र मन्त्रालय बसेर सहमति पनि गरे, तर कहिले उनलाई बर्सातले साथ दिएन, कहिले बाटो त कहिले राजधानीका बासिन्दाले। यति बेला उनी राजधानीवासीलाई घरमै कुहिने र नकुहिने फोहोर छुट्याउन भन्दै घर घरमा पुगेर आह्वान गरिरहेका छन् भने बन्सरी डाँडावासीसँग संवाद गरिरहेका छन्। तर बन्सरी डाँडावासी भने सम्झौता अनुसार काम नभएको, कन्टेनरले बाटैमा फोहोर फालेको विषयलाई लिएर रुष्ट समेत भएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई काठमाडौँको फोहोर व्यवस्थापन गर्नु नै मुख्य चुनौती बनिरहेको छ। स्रोतमै फोहोरको वर्गीकरण गर्नाले ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सहज हुने भएपछि अहिले मेयर शाह काठमाडौँमा घरमै कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्न आह्वान गर्दै घर दैलो गरिरहेका छन्।
फोहोरलाई चाहिँ अब कुहिने र नकुहिने छुट्टा छुट्टै। मङ्गलबार चाहिँ नकुहिने फोहोर लिन आउँछ, अनि आइतबार र बुधबार चाहिँ कुहिने फोहोर लिन आउँछ। छुट्टा छुट्टै गरेर राखिदिनु पऱ्यो। कुहिने र नकुहिने छुट्टा छुट्टै। हेलो,
उसो त यसअघि पनि पटक पटक काठमाडौँमा कुहिने र नकुहिने फोहोर स्रोतमै छुटाउनु पर्ने भन्दै आवाज नउठेको भने होइन, तर कार्यान्वयन हुन नसक्दा नुवाकोटको सिस्टुवल क्षेत्र खतरनाक डम्पिङ साइट बनेको छ। अहिले डम्पिङ साइट बनाइएको बन्सरी डाँडामा सुरुदेखि नै कुहिने र नकुहिने फोहोर छुट्याएर लैजाँदा प्रशोधन र व्यवस्थापन गर्न सजिलो हुने वैज्ञानिक आधारहरू छन्। सोही कारण अहिले काठमाडौँमा फोहोरको वर्गीकरणलाई महत्त्व दिएको छ, तर यसको कार्यान्वयन पनि उत्तिकै चुनौतीपूर्ण देखिएको छ। उसो त अहिले विभिन्न कारण देखाएर महानगरको फोहोर नियमित उठ्न सकेको छैन। अहिले फोहोर फालिएको बन्चरे डाँडामा फोहोर लैजाने बाटो बिग्रिएपछि कन्टेनरले बाटोमै फोहोर फाल्न थालेका छन् भने गाउँमा प्रदूषण बन्न थालेपछि हरेक दिन जसो फोहोरका गाडी रोकिन थालेका छन्। साथै डम्पिङ साइटमा पुग्ने बाटो बिग्रिएका कारण बाटोमा तार जाली हाल्न लागेको छ। सो कारण पनि गाडीहरू बन्चरे डाँडा पुग्न सकेका छैनन्। साथै स्थानीयका अनुसार महानगरले बाचा गरे अनुसार व्यवस्थापन नगरेको र डम्पिङ साइटमा नपुग्दै बाटोमै फोहोर फाल्न थालेकाले साङ्केतिक रूपमा अवरोध गर्न थालेको बताउँछन्। यस विषयमा शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र स्थानीयबीच छलफल नै भएको थियो। उक्त छलफलमा महानगरका पदाधिकारी र स्थानीयबीच चर्काचर्की भएको थियो।
होइन, र मेन कुरो यसले गर्यो त्यसले गरेन भन्दा नि हामीले एउटै के खोजिरहेको छौँ भने यो फोहोरको समस्याको समाधान महानगरपालिकाले दिने कि सहर विकासले दिने, यो कुरा
समाधान भनेको त्यो बाटो बनिसकेपछि तपाईँ कुरा सुन्नुहुन्छ पहिला कि बोलेको बोलै गर्नुहुन्छ?
होइन। सुन्छु।
सुन्नु चाहिँ के पर्यो भन्दाखेरि हामीले किन सुन्नु परिरहेछ भन्दाखेरि हामीसँग स्रोत साधन अलिक धेरै थियो, काठमाडौँ महानगरपालिकालाई अरू नगरपालिकाभन्दा थोरै माथि राखेको छ, त्यही भएर ल काठमाडौँ महानगरपालिकाले इनिसिएट गरौँ न भनेर हामीले सहरी विकाससँग कोअर्डिनेट गर्ने, सडक विभागसँग कोअर्डिनेट गर्ने, विद्युतको लागि विद्युतसँग गर्ने, अब सडकको फोहोर सफा पनि गर्न सकिन्छ, सफा भन्दा त्यो बनाइ नै दिइसकेको चाहिँ सफाइ गर्नु पर्दैन भन्ने कुरा हो। हामी समानान्तर कन्स्ट्रक्सन मेरो कोही पर्दैन, हाम्रो अलि के अरे यो अर्डर लिनुपर्ने निकाय पनि होइन, हाम्रो सुन्दै नसुन्दा पनि हुन्छ उसले, तैपनि सुन्छ, हामीले भनिरहेको हुन्छ। सडक विभागलाई हामीले अर्डर लगाउनै मिल्दैन, तैपनि अर्डर लगाइरहेको हुन्छ। मन्त्रालयमा हामीले अर्डर लगाउनु मिल्दैन।
मिटिङै सकिसकेको थियो अघि नै।
कोसित गरेर सक्यो तपाईँको मिटिङ?
अब यहाँ आउनु भएको छ।
सम्बन्धित वडा अध्यक्षसित मिटिङ नगरेर कोसित गरेर सक्नु?
फेरि त्यो छोडिदिनुहोस् न, उहाँले अब त्यहाँ फोहोर स्थानीय जनतासँग डिलिङ गर्नु।
किन बोलाएको त वडा अध्यक्षलाई? अरूसित बसेर मिटिङ सक्ने हो भने हामीलाई बोलाउनु पऱ्यो नि तपाईँले।
अबदेखि हामी आउँदैन, छोडिदिन।
हो नि, बिना फोकटमा बोलाएर फेरि अब त्यो 2 घन्टा भइसक्यो, 2 घन्टादेखि
किन बोलाउनु पर्छ जनप्रतिनिधिलाई? जनप्रतिनिधिलाई बोलाउने अनि जनप्रतिनिधि भित्री छिरेपछि मिटिङ सकियो भन्ने
यस्तो भयो क्या, मिटिङ केही पनि भएन, प्रश्न भनिदिउँ केही पनि मिटिङ भएन।
बसिरहेको थियौँ क्या। जानकारी लिन आउनुभयो कि के के प्रोग्रेस भएको छ भनेर, त्यही त हो।
यहाँ त पुरा हप्काउनलाई बोलाएको छ, हप्काउनु कार्यकारीले पुरा हप्काउँछ यार, उनीहरूको आदेश
कार्यकारी यसो
होइन। यो दीर्घकालीन रूपमै फोहोर बन्द गर्नुपर्छ कि यिनीहरू हान्नै पर्छ त्यहाँ नहानेको अवस्था छैन।
मान्छ। हो।
धुलीबेसी नगरपालिका र ककनी गाउँपालिकाले पारित।
किन भदौ 1 गते आज गर्नु?
यस विषयमा कुराकानी गर्न हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरलाई सम्पर्क गरेका छौँ। नवीन सर, स्वागत छ सिधा कुरामा।
हजुर हजुर
आजै मात्र प्रवक्ताको जिम्मेवारी सम्हाल्नु भएको हामीले खबर पाएका छौँ। सरलाई बधाई तथा कार्यकालको शुभकामना पनि। र अब
हजुर, नमस्कार। हजुर,
प्रश्नतर्फ लागौँ। फोहोर वर्गीकरणको काम सुरुवात गर्नुभएको छ जुन प्रशंसनीय छ, तर बाटोमा यत्र तत्र फोहोर थुप्रिएको छ र उता बन्सरी डाँडामा पनि फोहोर खसाल्न बिस्तारै अवरोध गर्दैछन् मान्छेहरूले। यसलाई कसरी वर्गीकरण गर्दै हुनुहुन्छ फोहोर थुप्रिसकेको फोहोरलाई चाहिँ?
अहिले अब हामी श्रावण 1 गतेदेखि पक्कै पनि फोहोरलाई अलिक व्यवस्थापक रूपबाट चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हिजोको दिनमा नै हामीले चाहिँ यी कामहरू नीति तथा कार्यक्रममा राखेका थियौँ। सोही बमोजिम आजदेखि हामीले प्रत्येक चाहिँ यो घर घरमा विशेष गरिकन यो चारवटा वडालाई सम्बोधन हुने गरिकन घर घरमा गएर घरबाट यदि हामीले यो सेग्रिगेसन गर्न सकेको खण्डमा सम्बन्धित निकायसम्म चाहिँ त्यसलाई चाहिँ सम्बन्धित स्थानसम्म चाहिँ त्यसलाई चाहिँ फोहोरलाई चाहिँ पुर्याउन सकिन्छ भनेर चाहिँ लागि परेका छौँ। आज हाम्रो स्टार्टिङ डे हो।
अब तपाईँहरूले काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि घर टोलमा हुनुहुन्छ, यहाँ बिचमा चाहिँ काठमाडौँ महानगरपालिका बाहेक पनि विभिन्न कम्पनीहरू, निजी कम्पनीहरूले फोहोर उठाइरहेका छन् होइन? तपाईँहरूले त छुट्याउनुहोस् भनिरहनु भएको छ, तर उहाँहरूले त अब पैसा लिनुहुन्छ, चार्ज लिनुहुन्छ, 300-400देखि 1000-1200मा पैसा लिनुहुन्छ। उहाँहरूले त त्यो भन्नुहुन्न, फेरि समस्या त फोहोर एकै ठाउँमा थुप्रिसकेपछि एकै ठाउँमा नै हुन्छ। त्यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
होइन, अब हामीले सुरु गरिसकेपछि प्राइभेटले पनि केही कामहरू गर्नुपर्छ। प्राइभेट भनेको हामीलाई सहयोगको लागि मात्र हो, प्राइभेटले आफ्नो मनको गर्न पाइँदैन। हामीले महानगरपालिकाबाट त्यो नियम निकालिसकेपछि समग्र महानगरको लागि नै एउटै नियम हुन्छ र आज पहिलो दिन भएको कारणले गर्दाखेरि हामी महानगरका यी कर्मचारीहरूबाट गरिएको छ भने हामी अघि पनि भनिसकेको अवस्था छ। अब प्राइभेटले पनि त्यही प्रकारको चाहिँ फोहोरहरू गर्ने उठाउनेहरू काम गर्नुहुन्छ।
जस्तो अहिले पनि काठमाडौँका टेकुमा त फोहोरको डुङ्गो नै थुप्रिरहेको छ नै त्यहाँ अहिले पनि, र बाटोमा चोक चोकमा पनि फेरि फोहोर थुप्रिन थालिरहेको छ। यो फोहोर चाहिँ किन नउठिरहेको होला सर?
त्यो वास्तवमा त्यो अहिले जुन तपाईँलाई भने अनुसारको चाहिँ फोहोर थुप्रोको कारण त्यो कारण होइन, व्यवस्थापन गर्नुको लागि नै भएका हो। अहिले बन्चुरी डाँडोमा फोहोर फाल्न सुरु गरेको छ। जेठ 17 गतेदेखि हामीले त्यहाँ चाहिँ फोहोरलाई व्यवस्थित गर्न सुरु गरिएको अवस्था थियो। त्यो लगतै हामीलाई सजिलो के गाह्रो के थियो त भन्दाखेरि काठमाडौँदेखि यो बन्तेरी डाँडासम्मको धेरै ठाउँमा बाटोहरू चाहिँ कच्ची थियो। त्यो बाटोलाई चाहिँ पनि बनाउनु पर्ने र फोहोर पनि व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि बिहान 4 बजेदेखि हामी बिहान 8 बजेसम्म चाहिँ फोहोर फाल्ने काम गर्छौँ। त्यसपछि फेरि हामी सडक निर्माण काम गर्छौँ। दुवैतिर दुवै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो वान वे सिस्टम भएको कारणले गर्दाखेरि अलिक बोहोर चाहिँ फेरि सडकतिर देखा परेका हुन् र टेकुतिर देखा परेका हुन्। वास्तवमा यो बाटो बनिसकेपछि यो फोहोरको चाहिँ पूर्ण रूपमा चाहिँ त्यहाँ चाहिँ लगिने कामहरू गरिनेछ।
काठमाडौँमा हैजाको सङ्ख्या, हैजा फैलिनेको सङ्ख्या बढिरहेको छ दिनदिनै, हैजाका बिरामीहरू पनि बढ्दैछन् र उता बाटो अवरुद्ध भयो, स्थानीयहरूले अवरोध गरे भनेर फोहोर पनि गइरहेको छैन, थुप्रिँदैछ, फेरि फोहोर बिस्तारै थुप्रिँदैछ। यसलाई चाहिँ महानगरपालिकाले चाहिँ कसरी हेरिरहेको छ त त्यसो भए?
त्यसै गरिएको छैन। अब उहाँहरूसँग हाम्रो चाहिँ समन्वय भइसकेको अवस्था छ। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ फोहोर नउठेका होइनन् र बाटो निर्माण गर्ने काम भएको कारणले भएका हुन्। हैजा त्यो फोहोर थुप्रेको कारणले गर्दाखेरि मात्र हैजा भएका होइनन्।
एउटा कारण चाहिँ हो,
कतिपय कुराहरू यसलाई चाहिँ अब मिस यो गाइड हुने गरिकन चाहिँ भनिएको अवस्था छ। पक्कै पनि हैजा आउनुको कारण तपाईँले हेर्दै गर्यो भने यो पानी जन्ने बाटो हो र फोहोर थुप्रेको ठाउँमाबाट चाहिँ हैजा फैलेको अवस्था चाहिँ छैन।
फोहोरले त सङ्क्रमण फैलाउँछ नि सर, फोहोरले सङ्क्रमण चाहिँ फैलाउँछ सर।
हजुर,
अब वर्षायाममा बाटो बिग्रिन्छ, भत्किन्छ, अवरोध आउँछ भन्ने त हामीलाई जानकारी थियो। त्यो बाटो बिग्रिँदा अब त्यो बाहना भइसक्यो सर, बाटो बिग्रेर फोहोर नगएको भन्ने त धेरैचोटि।
होइन, बाहना होइन। अहिले हामीले सच्चाइ नै कुरा गरेका हो, किन झुटो कुरा गर्नु। र बिग्रेको कारणले गर्दाखेरि बाटो त्यहाँ बनि नै रहेछ। हामी भोलि पनि हेर्न सक्नुहुन्छ, त्यो कालो पत्रे भइरहेको अवस्था नै छ। हिजोको दिनमा चाहिँ यो सिसडोलमा चाहिँ फोहोर फाल्न लगाएर यो फोहोर धेरै नै भएको कारणले गर्दाखेरि चाहिँ फोहोरमाथि फोहोर भएको कारणले गर्दाखेरि त्यो समस्या भयो हो। अहिले त बन्चरे डाँडो जाने हो, बन्चरे डाँडोमा त्यो समस्या छैन। बाटो बिग्रेकै अवस्था भएको कारणले गर्दाखेरि टु वे चलाउन नसकेर त्यस्तो भएको हो।
हिजो मात्रै तपाईँहरूसँग जनप्रतिनिधिहरूसँग सिसडोल क्षेत्रका जनप्रतिनिधिहरूको छलफल भएको रहेछ। छलफलमा पनि जनप्रतिनिधिहरू, त्यहाँका जनप्रतिनिधिहरू हामीसँग भएको वार्ता सहमतिहरू चाहिँ कार्यान्वयन भएनन् भनेर आक्रोशित हुनुहुन्थ्यो सर, किन त्यस्तो सर?
होइन, त्यस्तो होइन। अब के छ त भन्दाखेरि यो फिस्कल इयर हो। असार सकिसकेपछि श्रावणमा चाहिँ हाम्रो नयाँ बजेटहरू सुरु हुने गर्छ र असारको 25 गतेभित्र हामीले विगतको बजेटलाई चाहिँ त्यसलाई सल्टाउनु पर्ने, त्यसपछि आएर त्यसलाई क्लोजिङ गर्नुपर्ने, श्रावण 15 गतेदेखि चाहिँ हामीले चाहिँ पैसा खाताहरू सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले भनेका कुराहरूलाई चाहिँ यी जुन चाहिँ 25 दिनभित्र गर्न नसकेको कारणले गर्दाखेरि उहाँले भनेका हुन्। उहाँहरू पनि आफूले बुझेको कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो सहमति भइसकेको छ। हामी उहाँले गरिएका बाचाहरूलाई चाहिँ यो श्रावणको 15 गतेदेखि हामी उहाँले भनेका कुराहरूलाई चाहिँ सम्बोधन गर्ने गरिकन अगाडि बढ्छौँ।
हुन्छ सर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर, हामीसँग काठमाडौँको फोहोर व्यवस्थापनको विषयमा कुराकानी गर्दै।
हस् हस्, तपाईँलाई।
अब लागौँ अर्को प्रसङ्गतर्फ। एक न्यायाधिवक्ताको काम विभिन्न सरकारवादी मुद्दामा कसैलाई अन्याय नहोस् भनेर चनाखो हुने हो। त्यस्ता मुद्दामा अन्यायमा परेकालाई न्याय दिन विभिन्न प्रमाण जुटाउने हो, तर ती प्रमाण अदालतमा पेश गर्ने हो। तर काभ्रेका न्यायाधिवक्ता शम्भु कुमार बस्नेत भने आफै सरकारी सुविधामाथि अन्याय गर्न उद्धत भएको पाइएको छ। उनी यतिसम्म सुविधा भोगिरहेका छन् कि सरकारी सवारी साधनलाई कार्यालय लाग्ने दिन सरकारी नम्बर प्लेटमा प्रयोग गर्छन् भने बिदाका दिन निजी नम्बर प्लेट अर्थात् रातो नम्बर प्लेट टाँसेर हुइकाइरहेका हुन्छन्। काभ्रेबाट ग्यालेक्सी संवाददाता पूजन धितालले पठाएको रिपोर्ट हेर्नुहोस्। जिल्लाको सम्पूर्ण सरकारवादी मुद्दाको प्रमाण जुटाएर अदालतमा पेश गर्ने, वकालत गर्ने, कानुन बमोजिमको सजाय माग गरी दोषीलाई सजाय दिलाउने जिम्मेवारी जिल्ला न्यायाधिवक्ताको हुन्छ। तर काभ्रेका न्यायाधिवक्ता शम्भु कुमार बस्नेतले भने सरकारी नियमको धज्जी उडाउने गरेको पाइएको छ। सरकारले उपलब्ध गराएको सवारी साधन बिदाका दिन निजी नम्बर प्लेट र अन्य दिन सरकारी नम्बर प्लेट प्रयोग गरेर चलाउने गरेको पाइएको हो। उनले प्रयोग गर्ने सरकारी गाडीको वास्तविक नम्बर बा 26 2685 हो, जहाँ सेतो नम्बर प्लेट छ। शनिबार र सार्वजनिक बिदा बाहेकका दिनमा उनी सोही नम्बरको सेतो नम्बर प्लेट राखेर हुइकिन्छन्। तर शनिबार र सरकारी बिदाका दिन भने सेतो नम्बर प्लेट निकाल्छन् र रातो प्लेटमा बा 7 6 5050 नम्बर राखेर जहाँ मन लाग्यो त्यहीँ पुग्छन्। उनले नम्बर प्लेट परिवर्तन गर्दै गर्दाको तस्बिर हामीलाई प्राप्त भएको छ, यो हेर्नुहोस्। जिल्ला न्यायाधिवक्ता बस्नेतले भने सवारी चालकलाई दोष देखाएर आफू उम्किने खोज्छन्।
यसमा यस्तो छ, यो मेरो ड्राइभर चाहिँ यो चाहिँ कुञ्जन भण्डारी भन्ने हो।
हामीले बिदाको दिन अथवा शनिबार बिदा दिन चलाउनु पऱ्यो भने जिल्ला प्रशासनबाट पास लिएर नै हामी चलाउँछौँ। अघि पछि अब हामीले सरकारी प्लेटै छ त्यो बा 2 6 2685। त्यस कारणले यसरी चाहिँ अब नि के अरे बिदाको दिन यसरी चाहिँ चलाएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ ड्राइभरलाई नै सोध्नुपर्छ कसरी चाहिँ त्यो प्लेट फरक पऱ्यो अथवा के गर्यो, उसले बनाउनको लागि त्यसो गरेको थियो कि।
यता चालक कुञ्जन भण्डारीले भने एउटै प्लेटका दुई साइडमा फरक फरक रङमा फरक नम्बर रहेको बताउँछन्।
यो विषयमा चाहिँ मलाई थाहा छैन। हजुर। होइन, किनकि म चाहिँ अब मैले चाहिँ थाहा छ नम्बर प्लेट रातो मलाई थाहा छ, तर म सरसफाइ गर्ने बेलामा मैले पल्टाउँछु, उ गर्छु, मैले पुछपाछ गर्छु। मैले अहिलेसम्म मेरो चाहिँ आफ्नो निजी तरिकाले मैले हालेर चाहिँ हिँडेको छैन अहिलेसम्म।
उनले बिदाका दिन पनि सरकारी गाडी प्रयोग गर्नका लागि नम्बर प्लेट परिवर्तन गर्ने गरेको अन्य कर्मचारीहरू बताउँछन्। जिल्लामा अन्य नागरिकले कानुन विपरीत काम गर्दा कानुन मान्नुपर्छ भनेर वकालत गर्ने न्यायाधिवक्ता आफू भने कानुनको धज्जी उडाउँदै हिँडेको दृश्यले लज्जित बनाउँछ। यस विषयमा थप कुराकानी गर्न हामीसँग सम्पर्कमा हुनुहुन्छ जिल्ला सरकारी वकिल कार्यालय काभ्रेका मुख्य न्यायाधिवक्ता शम्भु कुमार बस्नेत। बस्नेत सर, स्वागत छ सिधा कुरामा।
हजुर, धन्यवाद।
यो सरकारी स्रोत साधन भनौँ, सरकारी सवारी साधनको नम्बर प्लेट परिवर्तन गरेर रातो नम्बर प्लेट लगाएर चलाउने व्यक्तिहरूलाई कस्तो कारवाही हुन्छ सर कानुनी भाषामा?
त्यो सरकारी प्लेट नम्बरको गाडीलाई फेरि चाहिँ निजी राखेर त्यो त चलाउनै पाइँदैन, त्यो त चलाउनै मिल्दैन, त्यस्तो त गर्नै पाइँदैन।
त्यस्तो गरेमा के कारवाही हुन्छ सर?
त्यो त कानुन विपरीतको हुन्छ, त्यस्तो काम गर्नै पाइन्न।
कानुन विपरीत हुन्छ, कस्तो कारवाही हुन्छ? कारवाही हुन्छ कि हुँदैन सर?
कारवाही अब त्यो त्यसरी चलाउनै पाइँदैन भनेपछि त्यो कानुन विपरीतको काम त अब त गर्नै पाइएन नि।
भनेपछि तपाईँ त आफै जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ, प्रमुख न्यायाधिवक्ता हुनुहुन्छ, तपाईँले चाहिँ किन गर्नुभयो सर?
तपाईँले त्यो एउटा अस्ति यो के अरे 19 गते, यही 19 गतेको चाहिँ नि यो असार 19 गतेको जुन म त्यो सम्बन्धी एउटा म तपाईँलाई सानो कुरा भन्न चाहन्छु। के भएको भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ नि जिल्ला सरकारी वकिल कार्यालय काभ्रेको नाउँमा रहेको बा 2 6 2682 नम्बरको फियाट गाडी चाहिँ 74 सालमा महाधिवक्ता कार्यालयले खरिद गरेको थियो होइन। त्यो महाधिवक्ता कार्यालयले खरिद गरिसकेपछि त्यो साबिकको चाहिँ के छ त निजी नम्बर बा 5050 रहेछ। उक्त गाडी महाधिवक्ता कार्यालयले यस कार्यालयलाई 74 सालमै हस्तान्तरण गरिसकेपछि त्यो साबिकको यो चाहिँ बा 5050 नम्बरको जुन त्यो नम्बर प्लेटलाई चेन्ज गरेर बा 2 झ 2685 रहेको थियो। त्यो हुनु पनि पर्ने हो, त्यही नै थियो होइन। म यस
भयो चाहिँ तपाईँको नम्बर प्लेट के भयो कि सर? 50-50 बा 17 छ 50-50 रातो नम्बर प्लेटको परिवर्तन गर्दै गर्दाको देखियो सर, टाँसेर हिँड्नुभयो तपाईँ।
हजुर ल, होइन त्यसको बारेमा भन्दैछु, सुन्नु न। र म यस अफिसमा सोह्र भएर आएको चाहिँ भर्खर 3-4 महिना भयो। साबिकदेखि नै उल्टोपट्टि निजी नम्बरको त्यो बा 17 5050 र सुल्टो गर्दाखेरि चाहिँ बा 2 झ 2685 नम्बर रहेछ। मलाई यो कुरा थाहा पनि थिएन र यो ड्राइभरले मलाई भनेको पनि थिएन होइन। र यही तपाईँको चाहिँ यही 78 साल असार यो 19 गते आइतबारको कुरा हो। म काठमाडौँबाट चाहिँ बिहान 9 बजे धुलिखेल आउँदाखेरि ड्राइभरले गाडी चलाई मेरो चाहिँ घरभन्दा अलिकति वरतिर आइसकेपछि छिमेकीको चाहिँ उसमा चाहिँ केरा गाडीमा अलिकति गाडी चाहिँ ठक्कर खाएको थियो। ठक्कर खाएपछि अगाडिको चाहिँ बर्नर र चाहिँ त्यो नम्बर प्लेट चाहिँ कुचिएको थियो। तर बिस्तारै बिस्तारै उसले धुलिखेल लिएर आयो। धुलिखेल लिएर आइसकेपछि मैले ड्राइभरलाई के भनेको थिएँ भन्दाखेरि यो बर्नर र यो चाहिँ नम्बर प्लेट चाहिँ सजाउनुपर्छ है भनेर मैले भनेको थिएँ। त्यसपछि उसले चाहिँ त्यो गाडीको चाहिँ हेडफेस पनि अलिकति चाहिँ नमिलेको कारणले गर्दाखेरि त्यसलाई प्लास्टिक वेल्डिङ गर्न चाहिँ मैले चाहिँ उसलाई पठाएको थिएँ। निजले प्लास्टिक वेल्डिङ गर्ने ठाउँमा लगिसकेपछि त्यो चाहिँ अगाडिको फेस र चाहिँ त्यो नम्बर प्लेट निकालेर बाहिर चाहिँ त्यसलाई बनाएर वेल्डिङ गरेर ल्याइसकेको रहेछ। तर त्यो ल्याउँदाखेरि मिस्त्रीले नै के गरेको रहेछ भने साथीको निजी प्लेट नम्बर जुन 5050 जुन उल्टो रहेछ त्यो मलाई थाहा पनि थिएन। त्यो देखिने गरी नम्बर प्लेट आएको
होइन सर, त्यो बनाउने ठाउँमा होइन, तपाईँको कार्यालय अगाडि ल्याएर उहाँले खोल्दै हुनुहुन्छ, त्यसपछि फेरि रातो नम्बर प्लेट लगाएर बस्नुभएको छ, तपाईँकै कार्यालय अगाडि छ।
होइन, खोलेको होइन। उसले चाहिँ त्यहाँ चाहिँ त्यसलाई चाहिँ चेन्ज, मैले चेन्ज गर त्यो निजी नम्बरको चाहिँ त्यो प्लेट चेन्ज गर भनेको। त्यसपछि मैले सोही दिन चाहिँ दिनको 2 बजे अदालत जाने क्रममा चाहिँ त्यो मिस्टेक मैले देखिसकेपछि मैले के भने त भन्दाखेरि यो निजी नम्बरको प्लेट अब साथीकै साथीहरूले चाहिँ यो चेन्ज गर्नुपर्छ, किन गरेनछन्, किन यसरी भित्र राखेको रहेछ। त्यो यो चाहिँ वेल्डिङ गर्ने मान्छेले नै त्यो चाहिँ मिस्टेकले उसले गरेछ, ड्राइभरले पत्ता पाएन। मैले त्यो देखिसकेपछि के भयो त भन्दाखेरि यो चाहिँ अहिले नै लगेर तिमी चाहिँ डिलिट गर,
यस्तो चाहिँ यो चाहिँ सरकारी प्लेटको चाहिँ भित्रपट्टिबाट जुन यो साबिकमै हामीले चाहिँ निजी जुन कम्पनीबाट खरिद गर्दाखेरिको नम्बर यसरी चाहिँ त्यतिखेरै डिलिट गर्नुपर्थ्यो, किन राखेको रहेछ यो चाहिँ, यो चाहिँ बेस्ट यो मिस्टेक हो भनेर मैले भनेको थिएँ।
हो सर, स्थानीयहरूले तपाईँको कार्यालय वरिपरिका मान्छेले यो पटक पटक देखेछ, रातो नम्बर प्लेट कहिले रातो कहिले सेतो, त्यो भएर उनीहरूले खिचेको फोटो हो सर यो, एक दिनको मात्र फोटो होइन सर।
होइन होइन सर, होइन सर, मैले त्यही दिन देखेँ, त्योभन्दा अगाडि मलाई थाहा छैन होइन, मैले त्यो चढेको पनि छैन, म त्यो चढ्दा पनि चढ्दिनँ, म न्याय र चाहिँ कानुनको पक्षमा लड्ने मान्छे, म त्यो कानुन विरुद्ध काम गर्दा पनि गर्दिनँ, मैले त्यो चढेकै छैन। ड्राइभरले चाहिँ त्यो वेल्डिङ गरेर ल्याइसकेपछिको अवस्थामा त्यो प्लेट फेर्दै थियो, के अरे मैले भनेको कारणले गर्दाखेरि उसले प्लेट फेर्दै थियो, फेर्दै को अवस्थामा चाहिँ त्यो चाहिँ भिडियो अथवा चाहिँ त्यो फोटो खिचेको हो होइन। त्यस कारणले त्यही दिन डिलिट गरिसकेछ, अहिले आएर चेक गर्दा पनि थाहा हुन्छ। त्यो अहिले हामीले चाहिँ त्यो साबिक
सर फिट गर्दा चेन्ज गर्दा एकछिन सेतो प्लेट हुन्छ, त्यसलाई बनाउँदा एकछिन त हुन्छ, रातो प्लेट लगाएरै फिट गरेर छोडिदिनु भयो तपाईँहरू क्या?
होइन, त्यो अहिले छैन। हामीले त्यो अहिले आएर तपाईँ यहाँ यो मेरो यहाँ अफिसमा आएर चाहिँ त्यो चेक गर्न पनि सक्नुहुन्छ, अहिले त्यो पल्टाएर पनि हेर्न सक्नुहुन्छ। त्यही दिन मैले चाहिँ यो लगेर चाहिँ यो साथीका साथीहरूले नै गर्नुपर्ने थियो, यो चाहिँ किन राखेको छन्, यो चाहिँ उल्टोपट्टिबाट चाहिँ यो निजी प्लेट यो त चल्नै हुँदैन, किन हामीले
जे भयो त्यो दिन ल एकछिनलाई भए पनि तपाईँको सवारी चालकले या तपाईँले भए पनि एउटा त्यो त गलत भयो नि सर, त्यो त सरकारी गाडीको अर्को साइडमा रातो नम्बर प्लेट रहेछ सर,
त्यो गलत भयो, मैले त्यही गलत भयो भनेर त्यही दिनै मैले चाहिँ त्यसलाई चेन्ज गरेर त्यो चाहिँ डिलिट गरिसकेको छु।
यो त फोटोमा कैद भयो सर, त्यो भएर भन्न पाइयो।
मैले त्यसलाई डिलिट गरिसकेको छु। मैले त्यो साबिक छैन, किनभने हामीले चाहिँ 74 सालमै त्यो चाहिँ त्यो निजी कम्पनीबाट खरिद गरिसकेपछि त्यसरी त्यसलाई चाहिँ डिलिट गर्नुपर्ने, किनभने हाम्रो ब्लु बुकमै चाहिँ अब सरकारी नम्बर 52 झ 2685 भइसकेपछि त्यसको उल्टोपट्टि त्यसरी राख्नुहुन्न थियो। तर के छ त भन्दाखेरि त्यहाँ वेल्डिङ गर्ने ठाउँमा चाहिँ त्यो चाहिँ वेल्डिङ गर्ने व्यक्तिले त्यो सबै चाहिँ त्यो नम्बर प्लेट र चाहिँ त्यो वेल्डिङ प्लास्टिक वेल्डिङ गर्दाखेरि त्यो झिकेर उसले त्यो फेरि प्लेस गर्दाखेरि चाहिँ अब निजी र सरकारी उसले थाहा पायो
खैर सर अहिले परिवर्तन भइसक्यो, अहिले रातो नम्बर प्लेट हटाइसक्नुभयो, मेटिसक्नुभयो
छैन। त्यो मैले त्यही दिन मेटाइसकेँ सर, मैले त्यो छैन सर,
हुन्छ सर, अब चाहिँ चेन्ज नगर्नु होला। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यस्तो हुँदैन सर।
हामीसँग सरकारी नम्बर प्लेट परिवर्तन गरेको विषयमा जिल्ला न्यायाधिवक्ता काभ्रेका जिल्ला न्यायाधिवक्ता शम्भुबहादुर बस्नेत हुनुहुन्थ्यो। समय र जानकारीका लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अझै 7 वर्षदेखि बेपत्ता सहसचिवको प्रसङ्ग बाँकी नै छ। अहिलेलाई भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। सामान्य चिनजानेका मान्छे पनि एकाएक बेपत्ता हुँदा मन खिन्न हुन्छ। अझ बिहान आफैले कार्यालयसम्म छाडेर फर्केका आफन्त वा परिवारकै सदस्य एकाएक गायब भयो भने कति मन फुल्ला। हो, यस्तै वियोगले भक्कानिएकी छिन् राधा दवाडीको मन पनि यस्तै भएको छ। त्यो पनि एक होइन, 7-7 वर्षदेखि। ललितपुरकी राधाले आफ्ना सहसचिव श्रीमान तीर्थराज घिमिरेलाई बिहान उनकै कार्यालयसम्म छोडेर आफ्नो काममा लागिन्। सधैँ साँझ घर फर्किने श्रीमान त्यस दिन घर फर्किनन्। उनले खोजी गरिन्, अह अत्तो पत्तो लागेन। आज 7 वर्ष भयो, न श्रीमान आए न कुनै खबर। खोज्न र पुग्न बाँकी कुनै ठाउँ छैन। तर उनले न श्रीमानको न श्वास पाएकी छिन् न लास। उनले पाएकी छिन् त केवल आँसु र कहीँ कुनै दिन फर्किन्छन् कि भन्ने आशा मात्रै। यो रिपोर्ट हेर्नुहोस्। ललितपुर बस्ने राधा दवाडीका आँखा 7 वर्षदेखि न उभाएका छन् न बेपत्ता श्रीमानको बाटो हेरेर थाकेका छन्। नेपाल प्रशासनिक प्रतिष्ठानमा सहसचिव रहेका श्रीमान तीर्थराज घिमिरेलाई 2072 भदौ 17 गते बिहान कार्यालयको गेटसम्म पुर्याएर उनी आफ्नो काममा पुगेकी थिइन्। त्यसपछि श्रीमान घर फर्किएनन्। खोज्न र पुग्न बाँकी कुनै ठाउँ छैन, तर उनले न श्रीमानको श्वास भेटिन् न लास।
र मलाई ड्राइभरले पुलचोकसम्म छोडिदिनु भयो र उहाँ फर्किनु भयो। अनि उहाँ चाहिँ अफिसको अगाडि गेटकै अगाडि ओर्लिएर गेटतिर बाटो क्रस गर्दै हुनुहुन्थ्यो। त्यसपछि बेलुका चाहिँ अफिस जानुभयो भन्नुभयो, बेलुका अबेरसम्म घर फर्किनु भएन। नफर्किँदाखेरि मैले 8:30-9 बजीतिर अनि अफिसमा फोन गरेर सोधेँ। सोद्धाखेरि सर त अफिस नै आउनु भएको छैन भनेर मलाई त्यस्तो खालको जवाब चाहिँ।
लोकसेवाको परीक्षामा पहिलो नम्बरमा नाम निकालेर काम सुरु गरेको 5 महिनामा नै तीर्थराज एकाएक बेपत्ता भए। उनी बेपत्ता भएको एक सातापछि मोबाइल खुल्यो। 2 घण्टासम्म फोन गए पनि त्यसपछि स्विच अफ भएको फोन एक वर्षपछि केही क्षण फेसबुकमा एक्टिभ देखियो। त्यसपछि फेसबुकबाट पनि अफलाइन भयो। परिवारका सदस्य त्यति बेला अचम्मित भए जब उनको फोन खुलेको लोकेसन पछ्याउँदै जाँदा चितवनको दासढुङ्गा स्थित बन्द घरमा लोकेसन देखियो। विडम्बना, उक्त घर 6-7 महिनादेखि बन्द थियो।
त्यो अन भएको चाहिँ दासढुङ्गाबाट नारायणघाट जानेपट्टि चाहिँ लगभग 50 मिटर नारायणघाटपट्टिको बाटोमा त्यहाँ त्यो पोइन्टमा चाहिँ अन भयो भन्यो। अनि त्यो पोइन्ट कहाँनिर अन भएको थियो भनेर हेर्दाखेरि पछि पुलिसले चाहिँ त्यो अन भएको ठाउँ हाम्रो अनुमानमा चाहिँ 2-3-6 महिना जति बन्द भएको चाबी लागेको घरको वरपर चाहिँ देखिन्छ। अनि त्यहाँ गएर अरूलाई सोद्धा चाहिँ यो घर त 6-7 महिनादेखि बन्दको बन्दै छ, यो चाबी नै लगाइरहेको छ, यहाँ त कोही पनि छैन भनेर वरपरको मान्छेले चाहिँ त्यसो भनेपछि हामी आफू पनि सोध्दै खोज्दै त्यहाँ पुग्यौँ होइन, त्यो थाहा पाउने बित्तिकै।
त्यसपछि तीर्थराज भएको आशंकामा परिवारले दासढुङ्गा वरपर त्रिशुलीको किनारमा भेटिने अधिकांश शवको पोस्टमार्टम गर्न लगाए। अहिले कतै बेवारिसी मानिस भेटिएको खबर आयो भने पनि उनका परिवार त्यहाँ पुग्छन्, तर सधैँ निराशा मात्रै हात लाग्छ।
यो 7 वर्ष अगाडिको कुरा भए पनि मलाई चाहिँ एकदमै ताजै लागिरहन्छ।
7 वर्षको बिचमा उहाँ हराएपछि कहिले फोन हुने, फेसबुक हुने, यस्ता घटनाहरू कहिले के के भयो होला?
त्यस्तो कहिले पनि भएको छैन। अहिलेसम्म उहाँ हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने नै हामीलाई थाहा छैन।
तीर्थराज न जिउँदो भएको खबर आउँछ न शव भेटिन्छ। तर एक साँझ हरेक दिन अफिसबाट फर्के जसरी नै तीर्थराज फर्किएलान् कि भन्ने आशामा वृद्ध बाबुआमा, दुई छोरा अनि श्रीमतीले हरेक दिन बाटो हेर्न छाडेका छैनन्।
अनि दासढुङ्गामा जब फोन अन भएर त्यहीँ अफ भयो, त्यसपछि त्यहाँ त्रिशुलीमा देखिएका लासहरूसम्म पनि हामीले त्यहाँ खोलामा कति दिनदेखि रहेका लासहरू जुन देखिए त्यसपछि भेटिएका सबै हामीले चाहिँ भरतपुर हस्पिटलमा लगेर पोस्टमार्टम गरेर त्यसको रिपोर्टसम्म पनि हेऱ्यौँ कि त्यहाँ त्यतिसम्म पनि हामीले गरेको छौँ।
उनको खोजीका लागि प्रहरीले विशेष टोली नै बनाएर खोजीको प्रयास गर्यो, तर प्रहरीलाई पनि हात लाग्यो शून्य भएको छ। यो परिवारको आशा तीर्थराज जीवितै छन् भन्ने छ। त्यसैले पनि कहीँ कतै समस्यामा परेर कुनै परिबन्धमा फँसेका पो छन् कि भन्ने आशंका पनि रहेको छ। तपाईँहरूले तीर्थराज जस्तै व्यक्ति कतै देख्नुभयो भने, कुनै सूचना पाउनुभयो भने हामीलाई जानकारी गराउनुहोला वा परिवारलाई जानकारी गराइदिनुहोला। यिनै विषयहरूसँगै आजका लागि कार्यक्रम सिधा कुराका लागि निर्धारित समय सकिएको छ। कार्यक्रम सिधा कुरा कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अझ तपाईँहरूका चासो, गुनासो र प्रश्नका लागि हामी सधैँ प्रतीक्षारत रहेका छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गरी निरन्तर अपडेट हुनुहोला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते।
Apollo Paints presents Sidha Kura.
रङ्गीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा।
Powered by Red Blue Energy Drink.
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
World Link.
छिटो भनेकै World Link.
Sponsored by Gold Star Shoes, हरेक नेपालीको जुत्ता।
धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सबैभन्दा राम्रो छड कुन छ होला?
अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
Supported by Mangalam Pipes.
ढुक्क जिन्दगीभर।
Kala Hit, Kala Hit hit list एक स्प्रेमा dengue malaria finish. Hero Super Splendor.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Associate sponsor Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री गोर्खा इको प्यानल।
DHI छुट्टै छ है। Happier Home, a quality product of Dish Home Group. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising.